हाम्रो देशमा चाहिँ मलाई लाग्छ तीन थरीको विचारहरूले यहाँ स्थान पाइरहेको छ। एक थरी यही संविधान व्यवस्था राम्रो हो भन्ने अहिलेका मुख्य पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू, यो व्यवस्था एकदमै प्रगतिशील छ, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरू हामीले कार्यान्वयन गरिरहेको छौँ, यहाँ मानव अधिकार, मौलिक अधिकारहरूको पनि फेरिस्त छ भन्ने कुराहरू गरिन्छ र लोकतन्त्र नै सबैभन्दा ठुलो गहना हो देश विकास गर्नको लागि भन्ने कुराहरूमा उनीहरू दृढ छन्। त्यो अब किन पनि होला भन्दाखेरि उनीहरूले जुन मोजमस्ती गर्न पाइरहेको छ होइन, राजाले गरेको भन्दा धेरै मोजमस्ती त उनीहरूले गरिरहेको छन्। कहीँ जान पनि उनीहरूलाई हेलिकप्टरको सैर एकदमै सजिलो भइसकेको छ। हुँदा हुँदा अब त नेताहरूले देशलाई चाहिँ यस्तो बनाइसक्यो कि उनीहरूले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने स्थिति भइसक्यो भनेपछि उनीहरूले गरेको बोलेको कुराहरूले यहाँ स्थान पाइरहेको स्थितिमा उनीहरूलाई यो व्यवस्था नै राम्रो लाग्छ। तर तल्लो तहमा जनताको स्थितिबाट हेर्ने भने त्यो देखिँदैन हामीले कतै पनि। नेताहरूलाई हामीले गाली गलोज गर्यो, उनीहरूले गरेको नकारात्मक कुराहरूमा टिप्पणी गर्यो, अनलाइनमा हामीले लाइक सेयर कमेन्ट गर्यो, त्यस्ता कुराहरूमा मिम्सहरू बनाएर हुनसक्छ या भनौँ उनीहरूले बोलेकै कुराहरूलाई लिएर, अभिव्यक्तिहरूलाई लिएर हुनसक्छ। त्यो वाक स्वतन्त्रताको प्रयोग गरिरहँदा पनि उनीहरूलाई त्यो थ्रेट भएको छ र उनीहरूले भन्ने गरेको छन् कि त्यो हामीलाई गाली गलोज नगरेको भएर यो व्यवस्थाप्रति नै उठेको आवाज हो भनेर त्यसलाई दबाउन खोजिँदैछ अध्यादेश जस्तो कुराहरू ल्याएर र त्यो नेताहरूलाई जिम्मेवार बनाउन खोजेको हो। तर नेताहरूले त्यो चाहिँ यो व्यवस्थालाई नै लक्षित गरेर भएको आक्रमण सम्झिरहेको छ, त्यो आफैमा खेदजनक छ। अर्को थरी भनेको चाहिँ बिल्कुल यो व्यवस्थाले काम गर्दैन, सङ्घीयता हामीले धान्न सक्दैनौँ, धर्म सापेक्ष हुनुपर्छ, राजासहितको हाम्रो प्रजातन्त्र चाहिन्छ र फेरि पुरानै 2047 सालकै संविधानमा हामी फर्किनुपर्छ भन्ने एक थरी जमात छ जसले चाहिँ पुरातन शक्तिहरूलाई प्रतिनिधित्व गर्छ र केही अभियन्ताहरू पनि यसमा जोडिएका छन्। देशको समस्याहरू, जनताको समस्याहरूलाई लिएर देखाएर यो व्यवस्थाहरूले काम गर्दैन, जस्तो सहकारीबाट जुन घोटाला अपचलन भएको छ जसमा नेता कार्यकर्ताकै संलग्नता धेरै छ, त्यस्ता कुराहरूलाई लिएर उनीहरूले यो व्यवस्था नै ठिक छैन भन्ने कुराहरू गरिरहेको छन्। र अब यस्तो देशमा जस्तो कुरा पनि बिक्छ र जस्तो कुरालाई पनि हामीले प्रमाणित गर्न सक्छौँ र यहाँ कमी कमजोरी गल्तीहरू छैनन् भन्ने कुरामा त कसैको असहमति नै छैन। तर अब व्यवस्था फेर्नको लागि चाहिने जुन तरिकाको जनतामा होइन त्यो हुटहुटी हुनु पर्यो, आन्दोलन गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो अब उनीहरूले कति जमाउन सक्छन् होइन, त्यो एक थरी विचार त्यहाँ छ भने अर्को थरी भनेको चाहिँ मध्यधारमा छ, उसले चाहिँ यही व्यवस्थालाई मानेको छ, जो नयाँ शक्ति या नयाँ दलहरू छन् या स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरू छन् अनि यो व्यवस्थाले काम गरिरहेको छैन भने उनीहरूलाई थाहा छ अकर्मण्यता, अनियमितता, भ्रष्टाचार ज्यादा भइरहेको छ, त्यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने पक्षमा उनीहरू छन् भने अनि धेरैभन्दा धेरै सिट सङ्ख्या ल्याएर इलेक्सनको युज गरेर उनीहरू चाहिँ सत्तामा जाने र देशलाई कायापलट गर्ने, सबैभन्दा पहिले भ्रष्टाचार अनियमितताहरूलाई रोक्ने र त्यसपछि सुधारको कार्यक्रमहरू गर्दै देशलाई समृद्धिको बाटोमा लाने।